जानकारी पनि दिनुपर्छ आफूले जानेको कुराहरू।
होइन, के रवि जोशी नै हुन्छ साँच्चीकै?
यसो मैले बुझेअनुसार हाम्रो रवि पहिला पत्रकार हुनुहुन्थ्यो, उहाँले धेरै राम्रो कुरा गर्नु कामहरू गर्नुभएको थियो। काम गर्दै जाने क्रममा पत्रकार अध्यक्षसम्म कहाँ पुग्नुभयो, उहाँ राम्रो काम गर्नुभयो। धेरै जनताहरूले उहाँलाई आशावादी भए, उहाँले राम्रो काम गर्नुभएको छ, राम्रो मान्छे हो भनेर धेरै जनताले आशावादी बनेर उहाँलाई चाहिँ मानेको। हामीले नै ताली पिटाएको थियौँ पत्रकारिता गर्दाखेरिको अवस्थामा।
होइन, अब पिट्नुहुन्न त ताली?
म भन्छु, भन्दै भन्छु, मेरो कुरा सुन्नु न।
होइन भन्नुहोस्, अब किन पिट्नुहुन्न तपाईँ?
अब लास्ट अनि उहाँले स्वतन्त्र पार्टी स्थापना गर्नुभयो।
सारा नेपाली जनताहरू आछन् बाहिर, अदालत बाहिर।
स्वतन्त्र पार्टी स्थापना गरिसकेपछि एजुकेटेड पर्सन, पढालेखी भएका डाक्टरहरू, पिएचडीहरूदेखि सबै विज्ञ विज्ञ मान्छेहरू उहाँको चाहिँ स्वतन्त्र पार्टीमा जोडिनु भयो होइन। जोडिँदाखेरि उहाँ चाहिँ 2000 अब यो 80 सालमा चुनावमा उहाँले चाहिँ राम्रो नेपाल सरकारको के अरे चौथो पार्टी स्थापना गर्नुभयो।
चौथो पार्टी भएर देखाइदिनु हो, त्यही भएर तपाईँहरूको टाउको दुख्यो, तपाईँहरूको टाउको दुख्यो।
नै चौथो पार्टी भएर देखाइदिनु भयो होइन। तर उहाँको आन्तरिक कुरा हरेक कुरा बुझ्दै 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 जाँदा हामी सबैले उहाँले राम्रो नै ठानेको थियो, हो एकदम राम्रो मान्छे हो, एकदम राम्रो गरी
होइन, हिजो राम्रो ठानेको मान्छेलाई आज किन नराम्रो भन्ने? के के छन् आधार प्रमाण ल भन्नुहोस्।
उहाँले राम्रो, उहाँलाई हामीले राम्रो आम जनताले उहाँलाई राम्रो ठानेको थियो, ठानेका पनि थियौँ होइन। उहाँ सरकारमा पनि जानुभयो, गृहमन्त्री उपप्रधान तथा गृहमन्त्री पनि हुनुभयो, दुईटा कार्यकाल पनि खानुभयो होइन। हामीले
तपाईँहरूले बनायो होइन गृहमन्त्री, कसले बनाएको भन्नुहोस् त?
खानुभयो, सरकारमा जानुभयो, सुन्नु न, जानुभयो सरकारमा जानुभयो। हामीले उहाँलाई गृहमन्त्री स्वरूप हामीले मान्यौँ जनताले, राम्रो राम्रो काम गर्नुहुन्छ भन्ने।
हो, बनाउनु भयो नि त तपाईँहरूले, तपाईँको पार्टीले बनाइसक्यो।
सुन मेरो कुरा सुन्नु न,
तपाईँको पार्टीले हिजो चाहिँदाखेरि ल ज्यूज्यू प्रधानमन्त्री बन्नुहोस् भन्ने, अनि आज चाहिँ नमान्ने, आज दोषी, आज ठग भन्ने तपाईँहरूले।
मेरो कुरा हामीले उहाँलाई मान्यौँ। सुन्नु, उहाँको चाहिँ भित्र अब मेरो कुरा सुन्नु, पहिले मेरो कुरा सुन्नु, त्यसपछि तपाईँ प्रति उत्तर दिनु।
ल भन्नु।
अब बिस्तारै यो फाइनेन्सहरूको कुराहरू आयो, सोमलक्ष्मीदेखि लगेर पोखराकादेखि लगेर चितवनदेखि लगेर अन्य अन्य फाइनेन्सका कुराहरू अनुसन्धान गर्दै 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 जाने क्रममा लास्ट जरो कहाँ निस्क्यो, रवि लामिछाने कहाँ पुग्यो। उहाँले स्वयं आफू गृहमन्त्री हुँदैखेरि ल के अरे स्वर्णलक्ष्मीको पीडितहरू को को छन् उनीहरूलाई न्याय दिलाउँछु भनिराख्नु भएको थियो। लास्ट उहाँ नै दोषी देखिनु भयो है, दोषी देखिनु भयो, दोषी हो या निर्दोष हो त्यो त न्यायालयले देखिने कुराहरू भयो। अब के भन्छ भने तपाईँको अनि किटानी जाहेरी भयो। किटानी जाहेरी भइसकेपछि नेपाल सरकारले जिल्ला अदालतले किटानी जारी भइसकेपछि जो जो मान्छेलाई किटानी जारी दियो, किटानी जाहेरीको आधारमा मान्छेले पक्राउ गर्नुपर्छ।
होइन, तपाईँले फेरि यस्तो गडबड कुरो नगर्नुहोस् है यहाँनिर आएर।
सुन्नु त्यस्तै किटानी जाहेरीको आधार सुन्नु
हिजो तपाईँकै प्रधानमन्त्रीले चाहिँ उहाँ निर्दोष भने हो कि होइन? नेपाल प्रहरीको आइजी साहबले उहाँ विरुद्ध कुनै चाहिँ जागिरी छैन भन्नुभयो कि होइन?
किटानीको जाहेरीको आधारमा, किटानीको जाहेरीको आधारमा उहाँ पक्राउ गर्नुभएको अनुसन्धानमा अनुसन्धान अझ अहिले पनि अनुसन्धान भइरहेको छ। उहाँ लगायतका अन्य उहाँसँग जोडिएका जो जो छन् नि उहाँको अनुसन्धान प्रक्रिया भइरहेको छ, जो जो फरार छन् उनीहरूलाई अझै खोजी कार्य भइरहेको छ। अहिलेको सरकारलाई हामी जस्ता सोझा साधारण जनताको पैसा लुटिरहेको छ। हामीले त उहाँलाई केस ठानेका थियौँ भने राम्रो व्यक्ति, एकदम एजुकेटेड पर्सन, हरेक ठाउँमा कालीकोटमा पनि उहाँले हस्पिटल बनाउनु भयो, पहिला हामी त्यो ठानेका थियौँ। उहाँको देखाउने दाँत एक रहेछ, चबाउने दाँत एक रहेछ होइन।
होइन, कसरी त्यस्तो भन्दै हुनुहुन्छ तपाईँ?
त्यो सुन्नु, देखिरहेको खर्च देखिरहेको उहाँ यति राम्रो मान्छे भयो, अनि किन आउनुभयो त?
कसरी आरोप लगाउँदै हुनुहुन्छ यो?
किन सर यो नेपाल सरकारले उहाँलाई चाहिँ पीडितले उहाँलाई किटानी जारी किन दियो? विदाउट किटानी जारीमा नेपाल सरकार सुन्नु, विदाउट किटानी जारीमा मान्छे पक्राउ गर्छ, पक्राउ पूर्ति दिन्छ।
होइन, हिजो सुन्नु, हिजो नेपाल सरकारकै मन्त्रीहरूले, नेपाल सरकारको आइजीले चाहिँ उहाँ विरुद्ध कुनै पनि चाहिँ प्रमाण छैन, कुनै पनि छैन भन्नुभएको हो कि होइन तपाईँले भन्नुहोस् त?
अहिले हामी उहाँले सुन्नु, पूर्व गृह तथा उपप्रधान मन्त्रीज्यूले के भन्नुभएको थियो भने, सुन्नु, उहाँले के भन्नुभएको थियो भने, सुन्नु, उहाँले के भन्नु, म स्वतन्त्र नै हुँ, बुझ्नु, उहाँले के भन्नुभएको थियो भने, मेरो कुरा सुन्नु,
अनि अहिले आएर तपाईँहरू फेरि चाहिँ उ गर्ने, तपाईँहरूले दोहोरो कुरो गर्ने, कतिवटा कुरो छ तपाईँहरूको? होइन, तपाईँ स्वतन्त्रको खोल ओढेर नआउनुहोस्, पार्टीको
पार्टीको खोलेको होइन, जायज कुरा भन्नु सबले पाउने हो, जायज कुरा सबले भन्ने हो, जायज कुराहरू सबले भन्न पाउँछ, जायज कुरा सबले भन्न पाउँछ है, सबको अधिकार हो।
हो हो के हो त के हो त हो ल भन्नुहोस्।
उहाँ हिजोको दिनमा उहाँलाई हाम्रो राम्रो मान्छे हामीले ठानेकै हो। बिस्तार अनुसन्धान गर्दै जाँदा अनुसन्धान गर्दा उहाँ गृह त उपप्रधान पनि हुनुभयो। उहाँले के भन्नुभयो सुन उहाँले
देशभरिको सहकारी रविले ठगेको त, देशभरिको सहकारी रविले ठगे हो,
देशभरिको सहकारी उहाँले ठगेको अनि किटानी जारी किन भयो त्यहाँ?
कसले ठग्यो त? एमाले र काङ्ग्रेसका
किटानी जारी किन भयो? किटानी जारी त्यहाँ गइसकेपछि सर अनुसन्धानको प्रक्रिया अगाडि बढ्दै गयो, मुद्दाहरू अगाडि बढ्दै गयो होइन।
ऐन बमोजिम
त्यसपछि तपाईँको अब पोखरामा उहाँले लगभग उहाँले गलत गरेको छैन हो या होइन, सत्य तथ्य न्यायालयले न्याय दिएको छ।
तपाईँ भाइरल
हजुर, भाइरल कुरा है, जो जायज कुरा जाने कुरा भन्ने कुरा हो। सुन भाइरल हुन त युट्युब हो, म पत्रकार हो र।
होइन, कुरा सुन्नुहोस्, जे कुरा हो जायज कुरा मैले भन्ने हो, यसमा अनुसार हुन्छ, जायज कुरा मैले भन्ने हो, होइन? कुरा सुन्नुहोस्।
एउटा रविले सहकारी ठगे त अहिले तपाईँको भनाइअनुसार त फेरि कुरा आयो त फेरि।
अदालतले पक्राउ पनि त्यही आधारमा किटानी जारी त्यही दिएको छ त, किटानी जारी किन दियो त?
एउटा रविले ठग्यो भनेपछि तपाईँ
किटानी जारी किन दियो? किटानी जारीको आधारमा अनुसन्धान हुने हो।
अनुसन्धान मात्रै भइरहेछ नि त अहिले त।
अनुसन्धान अब देखिँदैन नतिजा। अनुसन्धान भइसकेपछि श्रीमानले न्यायाधीशले कस्तो नतिजा दिने हो?
तपाईँले भने जस्तै हो त होइन नि त, होइन?
अब कतिपय चितवनमा पनि किटानी जारी छ भनेको छ, सुनेको कुरा अनुसार कतिपय किटानी जारी छ भनेको छ, कतिपय किटानी जारी न्याय छ भनेको छ, होइन?
एउटा रविलाई थुनेर सबैको पैसा उठ्छ र
अब यो हामीले बोलेर हुनेवाला केही छैन।
एउटा रविलाई जेल पठाएर
जानकारी कुरा हामीले आफूले जाने बुझेको कुरा तपाईँको मात्र मैले भनेको।
सुन्नुहोस्
हिजोको दिनमा रविलाई हामीले राम्रो भने हो, रविलाई राम्रो भनेर दिने तर प्रधानमन्त्री थाहा हो त नि, होइन र?
रविलाई सुन्नुहोस् न, रविलाई जेल पठाएर तपाईँको पैसा उठ्छ?
सुन्नु न, बिस्तारै अनुसन्धान गर।
रविलाई जेल एकजनालाई जेल पठाएर
अब त्यो त न्यायालयले दिने कुरा हो। अब अनुसन्धान भइरहेको छ, अनुसन्धान हुन्छ। न्यायालयले न्याय श्रीमानको आदेशमा उहाँले गलत गरेको छ, सुन्नु न,
त्यही त एक रविलाई थुन्ने बित्तिकै सबैको हुन्छ उसो भए तपाईँको भनाइअनुसार
मेरो कुरा सुन्नुहोस्। न्यायालय भनेको के हो? कुरा सुन्नुहोस्, न्यायालयको कुरा के हो?
त्यही त न्यायालयले अरू
मेरो कुरा सुन्नुहोस् न, न्यायालयको कुरा के हो? एउटा हाँसले त दुध हुन्छ, दुध सुन्नु न, दुध र पानी भएको ठाउँमा हाँसले पानीलाई अलग छुट्याउँछ, दुधलाई अलग छुट्याउँछ।
जीवी राई खोइ त उसो भए जीवी राईको पैसा खोइ तपाईँको उठाएको
त्यस्तै गरी न्यायालयले गलत हो गलत हो होइन न्यायालयले छुट्याउने कुरा, त्यसमा हामीले भन्नु मिल्दैन।
होइन? ठग त ठगाएको छ नि,
हिजोको दिनमा यही ठाउँमा रवि लामिछाने गुट हो, यसो हो भनेर हिँड्ने मान्छे हामी नै हो।
ठगहरू त ठगाएको छ नि त। खोइ जीवी राईलाई खोइ तपाईँहरूले
अब म नै सहकारी पीडित हो त।
जीवी राईलाई खोइ त खोइ।
किटानी जारी कतिले दिएको छ त? किटानी जारी दिने हो, अनुसन्धान गरेर बोल्ने त्यो ठग अनुसार म पऱ्यो भने मलाई पनि किटानी जारी दियो भने म पनि पर्ने हो।
उहाँको कुरा पनि सुनौँ न, अगाडि आउनु होइन, यहाँ बस्नुहोस् न।
ल ठिक छ, ल धन्यवाद, ल ल।